हेलो साथीहरू, नमस्ते। म चाहिँ welcome छ मेरो मुकबाङ भिडियोमा हजुरहरू सबैजनालाई। म चाहिँ आज सन्चो नभएर म चाहिँ सिम्पल खाना लिएर आएको छु ल। आज चाहिँ पिउनको लागि पानी ल्याएको छु होइन, अनि गुन्द्रुक र आलुको रस ल्याएको छु, अनि त्यसपछि फ्राई अन्डा, अनि त्यसपछि काँक्रा सलादको लागि। म पिरो आज नखाउँ भनेको, यहाँ सब्जीमा चाहिँ अलिअलि लगाएको छु कि साथीहरू। ल, गफ नगरी म चाहिँ छिटो छिटो खान्छु, भोक लागेको छ। मेरो भिडियो मनपर्छ भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। मलाई चाहिँ सन्चो छैन, किन भन्दाखेरि चाहिँ तपाईँहरूले अर्को भ्लगमा भ्लग हाल्छु, हेर्नुहोस् ल। हेर्नु न साथीहरू, आँखा नि एकपट्टिको यो कान पनि रातो छ, गाला पनि रातो छ, देख्नु सक्नुहुन्छ ल। आँखा हेर्नु न। अस्तिदेखि खानु मन लागेको क्या गुन्द्रुक र आलु। टाइमै मिलेको थिएन। बच्चासँग न बच्चाले खाइदिन्छ न गुन्द्रुक आलु। साग त नखाने मान्छेले अनि कसरी गुन्द्रुक आलु खान्छ त? भोलि चाहिँ म चेकअपको लागि जाँदैछु। आँखाको लागि चाहिँ कानको चाहिँ आज गरेर आइसक्यो। कानको जाली नै फुटेको छ अरे क्या। अनि हजुर, अनि आँखा फुटफुटेको छ त्यस्तै, मलाई कस्तो टेन्सन भएको छ। के गर्नु साथीहरू, यस्तो अवस्थामा पनि भिडियोहरू बनाउनै पर्छ। झन् IT fridge भएको बेलामा झन् फ्रिज भइदिन्छ क्या। त्यही भएर म डेली हान्छु भन्छु, कोही कोही बेला चाहिँ भ्याउँदिनँ नि त। अनि भ्याउँदै भ्याउँदैन भन्दा पनि नेटले गरेर चाहिँ समस्या हुन्छ। अनि नेटले गरेर नेट पनि म छिटै राख्छु। काँक्रा अमिलो पिरो खानुहुन्छ कि हुँदैन, थाहा छैन। खाऊ है खाऊ। आलु खायौ? हँ? साथीहरू, आज चाहिँ मैले थोरै मिठो, छिट्टो मिठो लिएर आएको छु। माइन्ड नगरी हेरिदिनु होला। साथ सपोर्ट दिइराख्नु भएको छ। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। एक महिनामा पनि भएन भने चाहिँ अपरेसनै गर्नुपर्छ अरे। यस्तो टेन्सन भएको छ नि। हामी मुकबाङ गर्नु पनि साह्रो छ साथीहरू। यस्तो मेहनत गरेर भिडियो बनाइन्छ।
हँ? अरू एकछिनमा ल। एकपट्टि चाहिँ डल्लै रातो भएको छ क्या साथीहरू मेरो। आफैले विचार गर्नु त। के? के भयो? ए। दाल पुगेन? हँ? दाल अलिक? साथीहरू, मिठो भयो, छोटो मिठो भयो भिडियो। सबैजनाले साथ सपोर्ट गरिदिनु होला। सन्चो नभएर खान पनि मन लागेको छैन। अब के गर्नु, भिडियो त बनाउनु पर्छ नि त हामीले त। अब हामीले भिडियो बनाउने थालेपछि त हामीले भिडियो त, सरी, भिडियो त कहिल्यै छोड्नु हुँदैन नि त। अस्ति चाहिँ म गाउँमा गएर चाहिँ नेटको प्रब्लम भएर चाहिँ मैले त्यहाँनिर भिडियोहरू अपलोड गर्न चाँडो चाँडो सकिनँ। हजुर। किनभने मेरो घरको वाइफाई चाहिँ फेरि मेरो मोबाइलमा कनेक्ट हुने बित्तिकै आफै च्याप च्याप जाने क्या, भिडियोहरू अपलोड गऱ्यो भने। साथीहरू, म चाहिँ यति नै खान सकेँ आज। मैले चाहिँ मिठो गरेर गुन्द्रुकको झोल र अन्डा फ्राई गरेर खाएँ। Bye bye.